नमस्कार, हजुरहरू सम्पूर्णलाई स्वागत छ। नेपालबाट काम तथा पढाइको लागि युरोपियन देशहरूमा जाने क्रम बढेको छ। विभिन्न सेवा सुविधा, राम्रो कमाई, रोजगारीको सुविधा, उच्च जीवनशैली लगायत विभिन्न कारणले गर्दा हरेक दिन हजारौं नेपालीहरू युरोपियन देशहरूमा जाने गरेका छन्। आजको श्रृङ्खलामा हामीले पछिल्लो समय धेरै नेपालीहरूको रोजाइमा पर्न सफल एक सुन्दर युरोपियन देश पोर्चुगलको बारेमा विविध जानकारीहरू प्रस्तुत गर्नेछौँ। नेपालबाट जान सकिने माध्यम, कमाई, लाग्ने खर्च लगायत केही एप्लाई गर्ने वेबसाइट समेत उपलब्ध गराउनेछौँ। त्यसैले भिडियो नछुटाई अन्तिमसम्म हेर्नुहोला। भिडियो पहिलो पटक हेर्दै हुनुहुन्छ भने कृपया भिडियोमा एउटा लाइक र च्यानललाई सब्सक्राइब समेत गर्न नभुल्नुहोला। आफैले एप्लाई गरेर वा कसैको सहयोग लिई युरोपियन देशहरूमा एप्लाई गर्दै हुनुहुन्छ भने professional CV, cover letter, police report लगायत डकुमेन्टहरू आवश्यक पर्न सक्छन्। कुनै डकुमेन्टहरू बनाउनु परेमा समेत यसै भिडियोको डिस्क्रिप्सन र कमेन्टमा रहेको हाम्रो वाट्सएप नम्बरमा म्यासेज गर्नुहोला, हामी सहयोग गर्नेछौँ। अब विषयवस्तुतर्फ प्रवेश गरौँ। क्षेत्रफलको हिसाबले युरोपको 18औं र विश्वको 111औं ठूलो देश पोर्चुगलको कुल क्षेत्रफल 92,152 वर्ग किलोमिटर रहेको छ भने जनसङ्ख्या करिब 1 करोड 3 लाखको हाराहारीमा रहेको छ। पोर्चुगलको आधिकारिक भाषा पोर्चुगिज हो, तर यो एउटा पर्यटकीय देश भएकै कारण यहाँ इङ्ग्लिस ल्याङ्ग्वेज समेत धेरै मात्रामा प्रयोग गर्ने गरिन्छ। पोर्चुगल समेत युरोपको पुरानो देशमध्ये एक मानिन्छ। यो देशको सिमानाको बारेमा कुरा गर्दा यसको पश्चिम र दक्षिणी भागमा एटलान्टिक ओसनले घेरिएको छ भने उत्तर र पूर्वी भागमा भने स्पेनसँग सिमाना जोडिएर रहेको छ। पोर्चुगलको लगभग 36% भूभाग घना जङ्गली क्षेत्रले ओगटेको छ। माउन्ट पिको पोर्चुगलको सबैभन्दा उच्च पहाड हो, जसको उचाइ 2351 मिटर रहेको छ। धर्मको कुरा गर्दा पोर्चुगलका लगभग 81% मानिसहरूले इसाई धर्म मान्ने गर्छन्। पोर्चुगलमा मात्र युनेस्कोद्वारा सूचीकृत 17वटा विश्व सम्पदा समेत रहेका छन्। त्यसैले त यो देश पर्यटकको लागि आकर्षक स्थल बन्न पुगेको छ। पोर्चुगललाई युरोपको सबैभन्दा विकसित देशको रूपमा समेत चिन्ने गरिन्छ र यहाँका मानिसहरूको जीवनशैली समेत निकै राम्रो रहेको छ। कुनै समय पोर्चुगलले विश्वका विभिन्न देशहरूलाई आफ्नो अधीनमा राखेको थियो। त्यसै कारण पनि अहिलेको समयमा पोर्चुगिज भाषाको जनसङ्ख्या हेर्ने हो भने विश्वकै 5औं नम्बरमा रहेको छ। प्राकृतिक रूपमा पोर्चुगल धेरै नै सुन्दर देश हो। पोर्चुगललाई युरोपको पुरानो देशका रूपमा समेत लिने गरिन्छ। त्यसैले त पर्यटकहरूका लागि यो अति नै उपयुक्त ठाउँका रूपमा रहेको छ। हरेक वर्ष पोर्चुगलमा लाखौंको सङ्ख्यामा पर्यटकहरू घुम्न आउने गर्छन्। सुन्दर सामुद्रिक किनारामा रमाउन आउने पर्यटककै कारण पनि पोर्चुगल एक पर्यटकीय देश बन्न पुगेको छ। पोर्चुगलको करेन्सी युरो हो, जुन 1 युरो बराबर नेपाली 145 रुपैयाँको हाराहारीमा हुने गर्छ। पोर्चुगलको राजधानी सहर लिस्बन हो, जुन सबैभन्दा ठूलो र सुन्दर सहर समेत रहेको छ। यातायात तथा अन्य क्षेत्रको विकास हेर्ने हो भने लिस्बनलाई विश्वकै एक उत्कृष्ट सहरका रूपमा समेत हेर्ने गरिन्छ। विद्यार्थीहरूका लागि पोर्चुगल अत्यन्तै उपयुक्त स्थान हो। यहाँ विश्वका उत्कृष्ट विश्वविद्यालयहरू समेत रहेका छन्। नेपालबाट पनि हरेक वर्ष पोर्चुगलमा गई अध्ययन गर्ने सङ्ख्या धेरै रहेको छ। पोर्चुगल एउटा सेन्जेन कन्ट्री हो। युरोपमा टोटल 27 सेन्जेन कन्ट्रीहरू रहेका छन्। यी 27 देशहरूमध्ये तपाईँहरू एक देशदेखि अर्को देशमा सजिलै जान सक्नुहुन्छ। पोर्चुगल पछिल्लो समय मुख्य आकर्षक देश बन्नुको कारण यस देशमा जो कोही पनि केही वर्षमा नै लिगल हुन सक्छन्। चाहे तपाईँ अन्य सेन्जेन कन्ट्रीहरूको टुरिस्ट भिसा वा स्टुडेन्ट भिसा वा वर्क भिसा लिएर जानुभएको छ भने पनि पोर्चुगल छिरिसकेपछि केही वर्षमा नै तपाईँहरू लिगली बस्न सक्नुहुन्छ। युरोपियन कन्ट्रीहरूमा सेटल हुन चाहने व्यक्तिहरूको लागि सबैभन्दा राम्रो देश पोर्चुगललाई मान्न सकिन्छ। एभरेजमा मन्थली 1000 युरो कमाइ हुन्छ, तर खाना बस्नको लागि 500 युरो छुटाउनु भयो भने पनि करिब 500 युरो सेभ हुन सक्छ। त्यसैले त अन्य युरोपियन देशहरूमा गएका नेपालीहरू समेत काम तथा सेटलमेन्टको लागि पोर्चुगल छिर्ने गर्छन्। त्यसो त पोर्चुगलमा व्यापार व्यवसाय गरेर महिना दिनमै लाखौं रकम कमाउने नेपालीहरूको सङ्ख्या पनि कमी छैन, तर धेरै नेपालीहरूले 1 लाखदेखि 1,50,000 रुपियाँसम्म कमाउने गरेको पछिल्लो तथ्याङ्क रहेको छ। पोर्चुगलमा पछिल्लो समय धेरै नेपालीहरू रहेको अनुमान गरिएको छ। धेरैले त होटल तथा रेस्टुरेन्ट क्षेत्रमा काम गर्ने गर्छन्। केही प्रतिशत मानिसहरू भने कृषिमा समेत काम गर्ने गर्छन् र delivery driver, bakery shop, meat सपमा समेत नेपालीहरूले काम गरिरहेका छन्। यदि तपाईँहरूलाई सामान्य इङ्ग्लिस आउँछ भने पोर्चुगल उपयुक्त गन्तव्य बन्न सक्छ। पोर्चुगलमा cleaner, kitchen helper, waiter, housekeeping, cook, delivery driver, agriculture, tourism sector लगायत थुप्रै सेक्टरहरूमा जान सक्नुहुन्छ। हामी भिडियोको अन्तिममा आइपुगेका छौँ। साथीहरूलाई professional CV, cover letter, police report जस्ता डकुमेन्टहरू बनाउनु परेमा यसै भिडियोको डिस्क्रिप्सन र कमेन्टमा रहेको हाम्रो वाट्सएप नम्बरमा मेसेज गर्नुहोला, हामी सहयोग गर्नेछौँ।
भिडियो अन्तिमसम्म हेर्ने हजुरहरूलाई धेरै धेरै धन्यवाद।